धन्यवाद। कार्यक्रम सञ्चालिका लक्ष्मी बहिनी। टाकेश्वरी मनोहरा वडा नम्बर 6 अन्तर्गत रहेको यो करनटोल मिलिजुली समाजको महिला समूहहरूले यो नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको।
दाजुभाइ तथा दिदीबहिनीहरू सबै पोख्त हुनुहुन्छ, तर यहाँ एउटा समस्या छ, कहिलेकाहीँ परिचयको अभाव छ। यहाँ एउटा घर र अर्को घरको बिचको को मान्छे हो भनेर चिनाउन गाह्रो छ। फेरि यसको कमजोरी होइन, हामी आफ्नो ठाउँमा विशेषज्ञ छौँ, कोही टियुमा पढाउँछौँ, कोही उहाँ पेरिस, हाम्रो चाहिँ के अरे पोखरेल सर त।
लाई जोड्दै, धार्मिक आस्थासँग पनि जोड्दै, साँच्ची नै हामी लै लैमा लागेर पनि कसै कसै ढिला नगरिकन आफ्नो मन्तव्य जोडिदिनु हुन हाम्रो वडा सदस्य, यसै 6 नम्बर वडाको वडा सदस्य कपिल खनालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यसरी ताली।
धन्यवाद लक्ष्मीजी। यस यो करनटोल पनि कार्यक्रमहरू जोड्दै गर्ने क्रममा खानेपानीको कुरा आइरहेको छ। खानेपानी तपाईहरुले खानेपानी सिङ्गो मूलपानीभरिकै एउटा आवश्यक कुरा हो र अगाडि बढ्दै गएको छ, यसका योजनाहरू अगाडि बढ्दै गएको छ। मलाई लाग्छ 1.5-2 वर्षभित्रमा तपाईहरुको घर घरमा एक घर एक धारो अभियानसहित तपाईको घरमा 2 वर्षभित्रमा एउटा धारो आइपुग्नेछ भन्ने ऊ राख्दै अब तपाईहरु सबैजनालाई यो नाचगान।
Hello guys, welcome my back to my channel. स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रो चाहिँ करनटोलमा चाहिँ हाम्रो आज, ओ दिदी, करनटोलमा चाहिँ आज के अरे
हेलो गाइजहरू, नमस्कार सबैजनामा। हामी चाहिँ ऊ चाहिँ दिलकुमारी गुरुङ, म चाहिँ लक्ष्मी गुरुङ प्लस मगर पनि। ल त्यसरी नै त्यही क्या, त्यो आइहाल्यो नि सबै।
स्वागत गरिसक्यो के हो प्यार।
अन्त हामी नभएर साँच्ची नै बेर पनि छैन ल।
ल आज चाहिँ हाम्रो टोलमा चाहिँ तिज कार्यक्रम छ।
हामी त टोलमा तिज कार्यक्रम छ। 2082 सालको तिजको सबैजनालाई शुभकामना। हामी चाहिँ आज हाम्रो आफ्नै टोलमा तिज कार्यक्रम मनाउन जाँदैछु। आज चाहिँ अब हामी विशेष हाम्रो कार्यक्रमको आयोजक छौँ।
अनि हाम्रो चाहिँ के अरे बचत समूह, हाम्रो
हाम्रो बचत समूह, हामी चाहिँ करनटोल मिलिजुली महिला समूहको तर्फबाट हाम्रो टोलमा चाहिँ आज तिज कार्यक्रम हुन गइरहेको छ।
करनटोल हाम्रो बचत समूह।
उता म देखाउँछु है साथीहरू, उता छ हाम्रो छ आज उयो ठाउँमा यहाँ हुन गइरहेको छ।
ल कहाँ हुनु गइरहेछ अरे? यता हुनु खोज्दैछ।
यताबाट ऊ यहाँनिर यहाँ चाहिँ हाम्रो कार्यक्रम हुँदैछ। जे होस् आज धेरै रमाइलो हुनेवाला छ एकदम। हामी चाहिँ तिज स्पेसल 2082 सालको तिज चाहिँ स्पेसल रमाइलो गर्नेवाला छौँ।
हाम्रो चाहिँ तिज स्पोर्ट आइपुगिसक्यौँ होइन दिदी? दिदी ब्यानर त उता फर्के क्या रे, हेर्नु त ब्यानर उता फर्के।
ब्यानर के गरेको यो?
यो ब्यानर उल्टा फर्केछ हौ।
ए यहाँ हेर्नुपर्छ त, यहाँ बोल्नेले हेर्नुपर्छ।
ए हो,
यहाँ बोल्नेले
कसले हेर्नुपर्छ? ए त्यही भएर हो। त्यही भएर। त्यो परेको के हो? त्यो परेको पर ऊ।
सबै कता जानुभयो? ए किन गएको छ जाउँ न हामी।
ल हाम्रो ग्रुपलाई हामी लिन जाँदैछौँ है यहाँ।
के भएछ त्यहाँ?
दिदीहरू बोलाएर ल्याउँ ल।
आउँछ।
देख्दो रहेछ यहाँबाट खिचिदिनु पर्यो। यता गौतम दाईको आमा चाहिँ खै हौ?
सम्पूर्ण दिदीबहिनीहरू दाजुभाइहरू मञ्चमा उपस्थित भइदिनु होला।
जानु न हौ, के
हेलो, सबैजना आइदिनु होला। एकदमै हामी कार्यक्रम सुरुवातको एकदमै नजिकै पुगिसकेको छौँ। समय पनि डाँडा कटिसकेको अवस्था छ।
सबैजना मञ्चमा आइदिनु होला।
उहाँ त झन् जोरपाटी चोकैमा थियो। उहाँ किनभने वडा अध्यक्ष र किनभने मेयरको त
हाम्रो यस करनटोल मिलिजुली समाजका दाजुभाइहरू तथा करनटोल महिला बचत समूहका दिदीबहिनीहरू चाँडोभन्दा चाँडो उपस्थित भइदिनु होला।
सिन्धुपाल्चोक इन्द्रवती गाउँपालिका वडा नम्बर 4 हो, म 10 नम्बर वडा हो।
बेहुला बेहुली भर्खर आउँदैछ। यो बेहुला बेहुली सबभन्दा ढिलो गर्ने, सबभन्दा बेहुला बेहुली ढिलो हो क्या आउने। ल स्वागत छ हजुरहरूलाई, स्वागत छ। यो बेहुला बेहुलीले ढिलो गरेर
ढिला नगरिकन उपस्थित भइदिनु होला।
यो गैरीमा भएको छ है।
हरितालिका तीजको कार्यक्रम हाम्रो यस करनटोल मिलिजुली समाज एवं करनटोल महिला बचत समूहद्वारा आयोजित दर खाने तथा तीज विशेष कार्यक्रम चाहिँ सुरुवात हुन गइरहेको छ। हामी रमाइलो गर्नेतिर एकदमै धेरै रमाइलो गर्ने बेलामा छौँ। हामी धेरै कुराहरू नराखिकन अब हाम्रो कार्यक्रम चाहिँ लगभग सुरुवात भइसकेको छ।
अहिले त्यति बस्नु भने चाहिँ बोल्न
कुनै पनि कार्यक्रम गर्दाखेरि सभापतिको आवश्यकता हुने हुनाले आजको हाम्रो यस करनटोल मिलिजुली समाज एवं करनटोल महिला बचत समूहद्वारा आयोजित हुन गइरहेको दरखाने कार्यक्रमका अध्यक्षता आसन ग्रहण गराउन गइरहेको छु म। आजको हाम्रो यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन लक्ष्मी गुरुङ देवकोटाज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ताली।
साथै हाम्रा यसै करनटोल मिलिजुली समाज को अध्यक्ष कुमार चौलागाईलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै आज हाम्रो यस करनटोल मिलिजुली समाजको तीज कार्यक्रमको निमन्त्रणा स्वीकार गर्दै आफ्नो महत्त्वपूर्ण समय राखेर अतिथिज्यू आज हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ उहाँ।
कस्तो क्लियरै नदेखेको हौ।
साथै हाम्रो यसै वडा सदस्य कपिल खनालज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
खै कति राम्रो आउँदो रहेछ, यहाँ पो राम्रो आउँदो रहेछ हौ।
हाम्रा करनटोल मिलिजुली समाजका समाजसेवी हाम्रो यस टोलका अध्यक्ष किशोर थापाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्दछु।
आउँदै हुनुहुन्छ। ताली नपड्काउनेहरू यतै हो नि त।
साथै हाम्रा दुईजना दिदीबहिनीहरूलाई चाहिँ हाम्रो प्रमुख अतिथि उहाँहरूलाई चाहिँ खाता वितरणका लागि
अनुरोध गर्दछु।
अप्सरा गौतम, पार्वती कार्की दिदीबहिनी दुईजनालाई चाहिँ खाता वितरणका लागि अनुरोध गर्दछु।
ताली बजाइदिनु
गर्छ।
ल, सबैले ताली बजाऊ है, त्यो खाता लाउने बेलामा ल। अहिले
यहाँबाट निकालेर यसरी मिलाएर
खाता जब लाइन्छ
तालीमा कन्जुसाइ नगरिदिनु होला। धन्यवाद दिदीबहिनीहरू।
ताली हो नि।
ए ल ल
अब सम्मानमा उहाँहरूलाई सम्मानमा
सम्मानमा
साथसाथै हाम्रा यस करनटोल निवासी वृद्ध बाबा आमाहरूको लागि पनि हाम्रो यस कार्यक्रममा चाहिँ सम्मान कार्यक्रम भएको हुनाले सम्पूर्ण बुढा आमाहरूलाई उपस्थित भइदिनु हुन अनुरोध पनि गर्दछु र साथै हाम्रो उहाँहरूलाई सम्मान कार्यक्रम पनि सुरु भइरहेको छ।
पुरै भ्लग हो, ह्याप्पी तिज भनेर
ह्याप्पी तिज। अघि ल्याएर छोड्नुपर्छ नि यिनीहरूलाई, यहाँ मान्छे कम भएर कस्तो भयो?
नाति।
जाउँ पर,
जाउँ न जाउँ।
भन्दै जान्छु, बुवा आमाहरू उपस्थित भइदिनु होला। हाम्रा यस टोलका अग्रज ज्येष्ठ आमा हुनुहुन्छ खेमाई सापकोटा ज्यू उपस्थित भइदिनु होला।
त्यहीमा ठाउँबाट उठ्ने आमा। ताली ताली ताली।
एकजनाले टिसी समाउनुहोस्, एकजना लगाइदिनुहोस्। साथै त्यसपछि हुनुहुन्छ जगपति चापागाई, 87 वर्षको वृद्ध बा हुनुहुन्छ।
उभिदिनु
ज्येष्ठ नागरिक।
ए दादा।
साथै नारायण बहादुर कार्की, चित्र प्रसाद सापकोटा।
ल
ल म खोलिदिन्छु, तपाईँहरू दिनु
होइन क्या हो बा?
सबै नखोलौँ अहिले, चाहिने मात्रै खोलौँ।
आमाको नाम?
लगाइदिनु न, ज्येष्ठ नारीलाई लगाइदिनु न। खोइ म गर्दैछु, ल।
गर्दैन दाइ,
नाम भनेकै छैन के? होइन, ज्येष्ठ नागरिक भनेको त भर्खरको पो हो कि क्या हौ? राम्रै डटफट डर छ।
खोलिदिइराखेपछि सजिलो हुन्छ है दाइ।
बिचमा आमाको नामै थाहा पाएन नि। आमाको नामै थाहा भएन।
हाम्रो आमालाई त नदेखिरहेको त, नचिन्ने भएर आउनु भएछ। नाम भनेर मात्रै
नाम के आमा? हजुर, लालुमाया देवकोटा आमालाई।
अब उहाँ पनि हुनुहुन्छ होला आमा, उहाँको आमालाई पनि लगाइदिनु ल। हजुर, यो नाम भन्नुहुन्छ होला नि त उहाँले।
नाम नभन्नु।
लालुमाया देवकोटा आमालाई पनि सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
खै कता छ नानुमाया देवकोटा?
भगवती कार्की, एउटा भगवती
नानुमाया देवकोटा
कहाँ हुनुहुन्छ? भगवती कार्की कहाँ हुनुहुन्छ?
यता पछाडि
ए, ऊ उहाँ हुनुहुन्छ, उहाँ जानुहोस्।
अनि
ऊ उहाँ लगाइदिनु।
खै दिनुहोस् त दाइ।
अहिले आएपछि
मेरो त्यो
तिम्रो पनि हो।
धन्यवाद।
पर झरिन्छ।
वृद्ध आमा बाबाको सम्मानको कार्यक्रम पनि हाम्रो धेरैभन्दा धेरै सहयोग गरेर खर्च सङ्कलन गर्नमा पनि सहयोग गर्दै दिदीबहिनीहरूलाई तिज कार्यक्रम गराउनलाई उत्साहित गर्दै हाम्रो खर्च सङ्कलनको लागिदेखि लिएर विभिन्न कामहरूमा खट्दै आउनुभएका हाम्रो दाईहरूलाई पनि खाता वितरण गरिदिनु अनुरोध गर्दछु।
खोइ कहाँ जानु? खोइ
ऊ बाहिर
देवी प्रसाद चापागाईलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथसाथै मुक्तिनाथ गौतमलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई झन् साह्रो
हाम्रा समाजको टोल सुधार समितिको पूर्व अध्यक्ष तथा अहिलेको हाम्रो समितिको सल्लाहकार नारायण बहादुर गिरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अनि के त नि तान्नु परेन? सरी।
करनटोल मिलिजुली समाजको पूर्व अध्यक्ष हरिबहादुर थापाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन अनुरोध गरेँ। यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुन हाम्रा दाई देवी प्रसाद चापागाईँज्यूलाई अनुरोध गर्दछु।
ताली।
धन्यवाद। आज 2082 साल भाद्र 6 गते करनटोल मिलिजुली समाज एवं करनटोल महिला बचत समूहद्वारा आयोजित दर खाने एवं तीज विशेष कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू,
ऊ त्यो बुढीलाई एउटा लगाइदियो है, ऊ त्यो धेरै जेठी मान्छे हो, ऊ त्यो बुढीलाई एउटा बुढी मान्छे।
आजको यो कार्यक्रमलाई सुमधुर, मुलायम र एकदमै आकर्षक बनाउनको निम्ति प्रमुख अतिथिको विशेष जिम्मेवारी भूमिका निर्वाह गर्नको निमित्त पाल्नुहुने कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय प्रकाश फुयालज्यू, जसलाई हामी भोलिको सांसद, भोलिको मेयर र भोलिको प्रदेश सांसदको रूपमा हेर्न चाहन्छौँ। होला उहाँले उठ्न चाहनुहुन्न होला, हामी उठाएर छाड्छौँ। त्यसै गरी आजको कार्यक्रमका अर्का अतिथि कपिल खनाल, जो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 का निर्वाचित वडा सदस्य हुनुहुन्छ, उहाँ पनि वडा सदस्य मात्र सीमित हुने खालको क्षमता बोक्ने मान्छे होइन।
ताली।
जहाँसम्म लाग्छ उहाँको शालीनता, मौलिकता, भावुकता यी सबै कुरा हेर्दा, उहाँको अभिव्यक्ति र प्रस्तुति हेर्दाखेरि लाग्छ उहाँ भोलि महान व्यक्ति बन्न सक्ने सम्भावना हामीले देखेका छौँ। त्यसै गरी आजको कार्यक्रममा विशेष हाम्रै टोलवासीको प्रतिनिधित्व गर्नुहुने आदरणीय यस टोल सुधार समितिका अर्का अध्यक्ष किशोर थापाज्यू, जो उहाँलाई चाहिँ म पानी विशेषज्ञ, बेसी गरी यो भूमिगत पानी को बारेमा, सुरुङको पानी अथवा यसलाई कसरी व्यवस्थापन गरेर यसलाई कसरी वितरण गर्ने भन्ने बारेमा सोच्ने र त्यसको बारेमा विशेषज्ञता दिन सक्ने व्यक्ति हुनुहुन्छ आदरणीय किशोर थापा। त्यसै गरी आजको कार्यक्रमको आकर्षक पक्ष भनेको चाहिँ धेरै लामो समयसम्म नेपाली काङ्ग्रेसको राजनीति गरेर महासमितिको सदस्य समेत भइसक्नुभएका र उहाँले त्यागेर मात्रै हो भोजपुरबाट सांसद हुने व्यक्ति, जो मैले चाहिँ उहाँको बारेमा यहाँ लेख्दाखेरि चाहिँ वर्ल्ड फुड प्रोग्रामका नारायण बहादुर कार्कीज्यू। त्यसै गरी अन्य व्यक्तित्वहरूलाई मैले धेरै सम्बोधन गर्न चाहिनँ, किनभने शब्द धेरै खर्च गर्दा यहाँहरूलाई लाग्छ हामी बढी भाषण गर्छौँ, बढी भूषण दिन्छौँ, तर भाषण सुन्नेको सङ्ख्या कम हुँदै गइसक्यो। बढी बोल्दाखेरि मान्छेलाई इरिटेट हुने, दिक्क लाग्ने हुन थालिसक्यो। त्यस कारणले साहित्यमा एउटा भनाइ छ, साहित्य कला सङ्गीत विहीन साक्षात पशुपुच्छ विषाणहीन। जोसँग साहित्य छैन, जोसँग कला छैन, जोसँग सिप छैन, त्यो चाहिँ कस्तो खालको मान्छे हो त भन्दाखेरि मृत हो, उसको कुनै अस्तित्व हुँदैन भनेर भनेको छ। फेरि तपाईँहरूलाई लाग्ला म त साहित्य पनि लेख्दिनँ, म केही पनि गर्दिनँ, म त घरकी गृहिणी हुँ अथवा घरकी एउटी महिला हुँ, मसँग त कला पनि छैन भन्नु होला। तर एउटा कुरा विचार गर्नु होला, कला भन्ने कुरो बोल्न जान्नु पनि कला हो, पस्किएर खाना दिन जान्नु पनि कला हो, परिवारलाई मिलाएर राख्न जान्नु पनि कला हो, अनि टोल छिमेकमा बसेर मिठो मिष्ट भाषामा बोल्न जान्नु पनि कला हो। त्यसो भएको हुनाले हामीले यो कलालाई सम्मान गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ 64 कलाभित्र हामी कला नजान्ने कोही छैनौँ। एउटा न एउटा कलामा हामी पोख्त छौँ। म एउटा कुरामा पोख्त होला, अर्को अर्को कुरामा पोख्त होला। प्रकाश फुयाल सर एउटा कुरा जान्नु होला, कपिल खनाल अर्को कुरा जान्नु होला, रूपमती सापकोटा अर्को कुरा जान्नु होला। यहाँ सबैसँग कला छ, सबैसँग सिप छ, सबैसँग ज्ञान छ, सबैसँग चातुर्यता छ, सबैसँग विज्ञता छ। त्यस कारणले कोही कोहीभन्दा कम छैनन्। त्यस कारणले हामीले के सोचेका हुन्छ भन्दाखेरि यो दर खाने विशेष यो 2082 सालको जुन कार्यक्रम छ, यो कार्यक्रम चाहिँ हामीले यो सुन्दर वाटिकामा दाजुभाइ तथा दिदीबहिनीहरू सबै पोख्त हुनुहुन्छ। तर यहाँ एउटा समस्या छ, कहिलेकाहीँ परिचयको अभाव छ। यहाँ एउटा घर र अर्को घरको बिचको को मान्छे हो भनेर चिनाउन गाह्रो छ। फेरि यसको कमजोरी होइन, हामी आफ्नोसँग विशेषज्ञ छौँ। कोही टियुमा पढाउँछौँ, कोही उहाँ पेरिस, हाम्रो चाहिँ के अरे पोखरेल सर त अब अमेरिकाबाट पिएचडी गरेर चाहिँ उता बेजिङमा पढाउनुहुन्छ, प्रोफेसर हुनुहुन्छ उहाँ। त्यस्ता त्यस्ता व्यक्तिहरू भएको हुनाले उहाँहरूको समय कम भएको हो। त्यसैले हाम्रो यो ठाउँ असाध्यै सुन्दर छ, असाध्यै लोभलाग्दो छ। सांस्कृतिक हिसाबले, जातीय हिसाबले, सामाजिक हिसाबले पनि यो ठाउँ चाहिँ के छ त भन्दा असाध्यै राम्रो छ। त्यस कारणले गर्दाखेरि हामीले यो जमघट गराउन खोजेका हौँ। अनि असाध्यै प्रतिभाशाली व्यक्तिहरूलाई चिनाउन खोजेका हौँ र भोलिको सम्भावना भएका व्यक्तिहरूलाई चिनाउन खोजेका हौँ। त्यसो भएको हुनाले हामीले यो कार्यक्रम केवल दर खानको निम्ति, केवल खाएर घरमा जानको निम्ति मात्र होइन, एकअर्कामा चिनापर्ची गर्ने, चिनजान गर्ने, आफूसँग भएको क्षमतालाई के गर्ने, उजागर गर्ने, यो उद्देश्यले आज हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अब म के भन्छु त भन्दाखेरि हामी यो हिन्दू धर्म भन्दिनँ, म चाहिँ वैदिक सनातनी धर्म भनेर भन्छु। वैदिक सनातनी धर्म भनेको कहिलेबाट सुरु भयो भन्ने कुरो थाहा छैन। देवताको पालादेखि सुरु भएको हुनाले अरू धर्महरू पछि पछि विकास हुँदै गए र वैदिक सनातनी धर्म जसलाई फारसीहरूले सलाई ह भन्थे, सिन्धु नदीबाट विकास भएको सभ्यता भएको हुनाले यसलाई सिन्धुबाट हिन्दू भनियो, तर यथार्थमा हाम्रो वैदिक सनातनी धर्म हो। वैदिक सनातनी धर्मले हामीलाई के गरेको छ त भन्दाखेरि यो विशेष गरी तीज विशेष पर्व चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको लागि चाहिँ जसलाई हामी हरितालिका पर्व भनेर पनि भन्छौँ र यो बेसी गरी भाद्र शुक्ल द्वितीयबाट चाहिँ दर खाने सुरुवात हुन्छ। 4 दिनसम्म हामी के गर्छौँ त भन्दाखेरि तीज पर्व मनाउने गर्दछौँ। पहिलो दिनलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भाद्र शुक्ल द्वितीयलाई दर खाने भनेर भन्छौँ। त्यो दिन हामी मेवा मिष्टान्न 84 व्यञ्जन लगायतका चिजबिजहरू खाएर रातभरि रमाइलो गरेर बस्छौँ। अनि भोलिपल्ट भाद्र शुक्ल शिव पार्वतीको मन्दिरमा दर्शन गर्न जान्छौँ अनि धार्मिक एवं सामाजिक भाव झल्किने गीत नृत्य आदि प्रस्तुत गर्दछौँ। त्यसै गरी हामी तेस्रो दिनको दिन चाहिँ गणेश चौथी भनेर भन्छौँ। त्यो दिन चाहिँ भगवान् गणेशको चाहिँ जन्मोत्सव भएको हुनाले त्यो दिन गणेशजीको पूजा अर्चना गर्छौँ, प्रार्थना गर्छौँ र गणेशजीबाट शक्ति प्राप्त गर्ने आग्रह गर्दछौँ हामी। त्यसै गरी अन्तिम दिन जसलाई हामी 4 दिनसम्म मनाउँछौँ, जस्तै भाद्र शुक्ल पञ्चमी हो। यो चाहिँ अपमार्गको ले दाँतमा अपमार्गलाई दतिउन पनि भन्छौँ हामी। यो आयुर्वेदमा चाहिँ दतिउनलाई अपमार्ग पनि भनिन्छ। अपमार्गले चाहिँ दाँत माझ्ने, त्यसै गरी स्नान गर्ने, शुद्धि हुने, अरुन्धति, वरिष्ठ, कश्यप, अत्रि आदि सप्त ऋषिहरूको पूजा गर्ने, शिव पार्वतीको चाहिँ पूजा गर्ने, यसरी 4 दिनसम्म हामी के गर्छौँ त भन्दा यो तीज पर्व विशेष गरी मनाउँछौँ, रमाइलो गर्छौँ, कम्मर भाँचेर नाच्छौँ अनि मजा गर्छौँ, साथीभाइ चिन्दछौँ। यसरी हाम्रो यो 4 दिनको तीज यो सधैँ वैदिक सनातनीहरूले गर्दै आएको, अहिले पनि गरिरहेका छौँ र भोलि पनि हामी के गर्दैछौँ, गरिरहनेछौँ। यो कुरा चाहिँ यहाँहरूलाई जानकारी नै छ। अब धेरै बोल्दाखेरि फेरि मलाई चाहिँ कसै कसैले 24 घन्टे पनि भन्थ्यो क्या, 24 घन्टा बोलिरहनु सक्ने भनेर आरोपित मान्छे पनि हो म। त्यस कारणले अब कुनै बेला म बिहानदेखि कार्यक्रम चलाएको बेलुकासम्म चलाइरहन्थेँ, जहाँसम्म लाग्छ त्यही कारणले पनि उनीहरूले 24 घन्टे भन्यो होला, त्यो उनीहरूले मलाई अलिकति उपहास गरेको भए पनि म तर त्यो विशेषता हो भनेर मान्दछु। अब आजको कार्यक्रम हामीले करनटोल मिलिजुलि समाजले यसको उद्देश्य के हो त भन्दाखेरि करनटोल कस्तो टोल हो अथवा यहाँका बासिन्दाहरू कस्ता छन् अथवा जननिर्वाचित व्यक्तित्वहरूलाई पनि साक्षात्कार गराउँ, उहाँहरूका कुराहरू पनि सुनौँ अनि हामीले कतिपय अवस्थामा उहाँहरूलाई चित्त दुखाएका पनि हुन सक्छौँ, कतिपय कुरा माग गरेर उहाँहरूलाई यी टोलवासीहरू कस्ता रहेछन् भन्ने कुरा इरिटेट बनाएका पनि हुन सक्छौँ।
ताली दिनु छैन।
हो, त्यो कुरो उहाँहरूलाई आफ्नो दिमागबाट झिकिदिनु हुनेछ र हामीलाई एउटा सभ्य नागरिकको रूपमा चाहिँ चिनिदिनु हुनेछ र हाम्रा मागलाई राम्रोसँग सम्बोधन गरिदिनु हुनेछ भन्ने अपेक्षा साथै आज हामीले दर खाने कार्यक्रम दिदीबहिनीहरूको साथै दाजुभाइहरू, टोलवासी सबै बाआमाहरू लगायत जननिर्वाचित व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर हामी सहभोजको कार्यक्रम गर्दैछौँ।
मेरो छोटो छोटो भिडियो बनाइदिए है, ल।
यो कार्यक्रम पक्कै रमाइलो हुनेछ, यो कुरा यहाँहरूले बुझ्नुहुनेछ। त्यस कारणले गर्दा आज जो जो यहाँ पाल्नु भएको छ त्यो उन्नति प्रगति होस् र सबैले सोचे जस्तो चाहिँ परिणाम प्राप्त होस् अनि बिहा गरिसकेकाहरूका श्रीमान दीर्घायुका हुन्, रोग नलागोस्, निरोगी बनुन् अनि विवाह गर्न योग्य कन्याहरूले उचित के अरे राम्रा वरहरू प्राप्त गर्न सकुन्, यही अपेक्षाका साथ आजको दर खाने कार्यक्रम रमाइलो हुनेछ। र यहाँहरू सबैलाई स्वागत, शब्दले स्वागत गर्न चाहन्छु। यहाँहरू हाम्रो कार्यक्रममा आइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई चाहिँ रमाइलो बनाउनको निम्ति हाम्रो आग्रहलाई स्वीकार गरेर आइपुग्नु भएको छ, आउनुभएको छ। यहाँहरूलाई फेरि पुनः पुनः म शब्दले स्वागत गर्दै एउटा अन्त्यमा चाहिँ एउटा गजल सुनाउँछु है, म छोटो गजल सुनाउन चाहन्छु।
गजल।
यो चाहिँ बहरमा लेखिएको पनि छैन, यो रदिफ र काफिया पनि मिलाइएको छैन। अब यहाँ मैले चाहिँ हतारमा लेख्नु परेको हुनाले यसलाई अलिकति रोकेँ। आज हामी दर खाने कम्मर भाँचे नाचौँ है, आज हामी जर खाने कम्मर भाँची नाचौँ है, जुग जुग बाँच्ने इच्छा मनभरि साँचौँ है, जुग जुग बाँच्ने इच्छा मनभरि साँचौँ है। फेरि म अरू कुरो माग्दैन, ताली चाहिँ माग्छु है। बारुले यो कम्मर हाम्रो जति भाँच्यो उति राम्रो, बारुले यो कम्मर हाम्रो जति भाँच्यो उति राम्रो, दायाँ बायाँ हेरी हेरी अघि पछि पारे राम्रो, दायाँ बायाँ हेरी हेरी अघि पछि पारे राम्रो। जिन्दगीको के छ भर, जिन्दगीको के छ भर फिस्टा जहिले हुन सक्छौँ, बिर्सौँ सबै, बिर्सौँ सबै, बिर्सौँ आज है, बिर्सौँ सबै दिन आज फुक्क फाल हुन सबै, बिर्सौँ सबै दिन आज फुक्क फाल हुन सकौँ। हल्का मन सफा तन ऐना हेरी हाँसौँ सबै, हल्का मन सफा तन ऐना हेरी हाँसौँ सबै, आजको दिन जे जे बितोस् मन कतै नजाओस् सबै, मन दिन कतै नजाओस् सबै, मन कतै नजाओस् सबै। धन्यवाद। त्योभन्दा अगाडि फेरि आजको कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अरू अन्य अतिथि, बुबा आमा र सबै दिदीबहिनीहरूलाई फेरि पुनः मुरी मुरी धन्यवाद र स्वागत गर्दै यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
हाम्रो यस कार्यक्रममा चाहिँ एकदम विशेष महत्त्वपूर्ण भूमिका, यो कार्यक्रम सफल पार्नको लागि भूमिका खेल्नुहुने हाम्रा यस करनटोल मिलिजुली समाजको सचिव देवी प्रसाद चापागाई दाइले अत्यन्तै महत्त्वपूर्ण तिज विशेष तिज के हो त भन्ने विषयमा हाम्रो धार्मिक विषयका कुराहरूदेखि लिएर हाम्रा यहाँ चाहिँ हाम्रो टोलवासीलाई के को अभाव छ त भन्ने खानेपानीको विषयदेखि लिएर एकदम महत्त्वपूर्ण कुराहरू राखेर जानुभएको छ। स्वागत मन्तव्य राख्दै उहाँ यहाँबाट जानु भइसकेको छ। उहाँको लागि जोरदारका ताली दिनुहुन अनुरोध गर्दछु। हाम्रो यस टोल सुधार समितिका कोषाध्यक्ष पुष्करजीलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथै करनटोल महिला बचत समूहकी सचिव फुलकुमारी गुरुङज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै कोषाध्यक्ष उमा गुरुङलाई पनि आफ्नो आसन ग्रहण
मेरो चाहिँ कसले खिचिदिने हो त? खिची अब के गर्ने है?
उहाँलाई पनि लाउनु होला।
मेरो नाम आइसक्यो है, म खदा लाउन एकदम तयारीमा छु यहाँ।
महिला कोषाध्यक्ष करनटोल मिलिजुली समाजका महिला कोषाध्यक्ष दुर्गा गुरुङज्यूलाई पनि आफ्नो आसन।
यस वार्डका भाग्यको निर्माताको जिम्मा लिनुभएका वार्ड अध्यक्षज्यू, अति लोकप्रिय र सबैले मन पराउने, सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएका वार्ड अध्यक्षज्यू, वार्ड सदस्यज्यूसँग पनि मेरो बिचमा भेटघाट भएको थियो एक दुई ठाउँमा। उहाँसँग दुई लाइन कुरा गर्दा मैले के थाहा पाएँ भने उहाँ असाध्यै दिलदार, समाजको समस्या बुझ्ने, सबैको कुराहरू बुझ्न सक्ने क्यापासिटी राख्नुहुन्छ भन्ने कुरा दुई लाइन मैले उहाँसँग कुरा गर्न पाउँदाखेरि मैले बुझेको थिएँ। आज हामी सौभाग्यशाली छौँ, यस भगवान शङ्करलाई स्वामी पाऊँ भनेर गरेको तपस्याको आधारमा यो हामीहरूको धार्मिक कार्यक्रम चलिआएको छ। विष्णुले बिहा गर्न इच्छा गरेको नारदजीले विष्णुलाई बिहा गरिदिन पार्वतीलाई इच्छा गरेका थिए। पछि विष्णुलाई दिन्छन् भन्ने थाहा पाएपछि पार्वतीलाई आफ्ना साथीहरूले भने, तिमीलाई थाहा छ तिम्रो त बिहा हुँदैछ विष्णुसँग भन्दाखेरि म शिवसँग शङ्करसँग बिहा गर्छु भनेर बसेको, म कसरी हुन्छ भन्दा त्यसो भए तिमीलाई हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, तिमी त्यहीँ बसेर तपस्या गर भनेर पार्वतीलाई एउटा नदीको किनारमा लगेर उहाँका सखीहरूले त्यहाँ राखी र उहाँलाई चाहिँ बेला बेलामा हामी रेखदेख गर्न आउँछौँ भनेर उहाँका सहेलीहरूले गरे। त्यसको आधारमा पार्वतीले तपस्या गरेर शङ्करलाई स्वामी प्राप्त गरेको एउटा ऐतिहासिक र धार्मिक छ। अर्को धार्मिक एउटा भनाइ कस्तो छ भने भगवान शङ्करको साथसाथमा कृष्ण भगवानको पनि धेरै ठुलो तपस्या गरेर त्यहाँ गोपिनीहरूले भगवान कृष्णको पनि त्यत्तिकै तपस्या गरेका थिए र उहाँलाई सम्झिएर गरेका थिए भन्ने पनि आउँछ। त्यसैले यो हाम्रो हिन्दू धर्मावलम्बीहरूको लागि यो महत्त्वपूर्ण छ। अब एउटा कुरा मलाई भन्नै पर्छ, यो एउटा हाम्रो पुरानो संस्कार हो। पहिले पहिले एक वर्षमा दिदीबहिनीहरूसँग भेट हुने, त्यसपछि माइतीमा गएको बेला दिदीबहिनीहरूसँग आफ्ना घरका सुख दुःखका कुराहरू साट्ने, अनि त्यसपछि छुट्टिने त्यो चलन थियो। अब अहिले अलिक विकृत भएर गएको छ। अब अहिले कोसँग कति गहनाहरू छ भनेर देखाउने एउटा कम्पिटिसन चलेको छ। कोसँग कति साडीहरू छन् महँगा महँगा भनेर देखाउने कम्पिटिसन बनेको छ। यो एउटा विकृति हो र यस्तो नगरिकन आफ्नो हैसियत जे छ घाँटी र हाड निल्ने एउटा चलन ल्याउनु पर्ने म परिस्थिति देख्छु। अर्को कुरा, हामीले संस्कृतिलाई बचाउनु पर्नेछ। एउटा ठुलो रुख चाहिँ जब ढलेर जान्छ त्यसको तल झारहरू पलाउँछ भने चाहिँ जब हामी हाम्रो संस्कृतिलाई छोडेर जान्छौँ विदेशी संस्कृति आउँछ। मेरो जिल्ला भोजपुर हो, विद्या भण्डारी राष्ट्रपतिको म गुरु पनि हो र उहाँले मलाई राम्रोसँग चिन्नु पनि हुन्छ, रेस्पेक्ट पनि गर्नुहुन्छ। उहाँ राष्ट्रको एउटा अध्यक्षसम्म महिला भएर पहिलो रेकर्ड राख्ने पनि मेरै चेली मेरै जिल्लाको व्यक्ति हुनुहुन्छ। त्यसैले अब के कुरा छ भनेदेखि हामीहरूले आफ्नो हैसियतलाई हेरेर गर्नुपर्छ। अब अहिले नेपालमा मैले भोजपुरमा गएर हेर्दाखेरि धेरै क्रिस्चियन धर्मका पादरीहरूका कुटीहरू 100 भन्दा बढी देखेँ। कसैले त मलाई जाउँ पनि भन्यो, के हुन्छ भने होइन त्यहाँ त रोगको उपचार हुन्छ भन्यो। त्यसैले गर्दाखेरि क्रिस्चियन धर्म पसाउनको लागि हिन्दू धर्मलाई यहाँबाट निर्वासित गर्नको लागि धेरै प्रयासहरू भइरहेका छन्। त्यसैले हामीले हाम्रो धर्मलाई सुरक्षित राख्नुपर्छ, हाम्रो संस्कृतिलाई सुरक्षित राख्नुपर्छ भन्ने मेरो भनाइ हो। अहिले भाषण सुन्दा सुन्दा वाक्क भएको मानिसहरूलाई म बढी कुरा सुनाउन चाहन्न, तर सौभाग्य मलाई लाग्छ के भन्दाखेरि हामी माथिल्लो टोल तल्लो टोल नभनी नेपाली हौँ भन्ने हिसाबले सोचौँ। र वार्ड अध्यक्षज्यूलाई मेरो हार्दिक हार्दिक अनुरोध छ, अध्यक्ष सदस्यज्यूलाई पनि छ, हामी पानीका प्यासाहरू छौँ, काकाखुली भइरहेका छौँ। कमसेकम हामीलाई यसको बारेमा उहाँले आफूलाई भएको क्यापासिटीको अनुसार सेवा गरिदिनुहुन्छ भन्ने आशा राख्दै मेरो सानो भनाइलाई यहीँ अन्त गर्छु। धन्यवाद।
हाम्रा यस टोलका बा नारायण बहादुर कार्की बालाई उहाँले चाहिँ धार्मिक आस्थासँग जोडिएका अत्यन्तै महत्त्वपूर्ण कुरादेखि लिएर हाम्रो यस टोलमा चाहिँ हामीलाई अभाव भएका कुराहरू हाम्रा चाहिँ अभिभावक वडा अध्यक्षज्यू र अभिभावक वडा सदस्यज्यू समक्ष राख्दै उहाँले चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरालाई जोड्दै धार्मिक आस्थासँग पनि जोड्दै साँच्ची नै हामी लैलैमा लागेर पनि कसै कसै दिदीबहिनीहरू लैलैमा लागेर पनि हामी व्रत बस्छौँ, दिनभरि किन बस्छौँ त? यी कुराहरू चाहिँ हामीले हाम्रा पुर्खाहरूसँग सिक्न र बुझ्न अत्यन्तै जरुरी छ। आफूले निराहार व्रत बसिसकेपछि किन बसेँ म भन्ने कुरालाई थोरै भए पनि बुझेर बस्दाखेरि चाहिँ अत्यन्तै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यसै सम्बन्धी चाहिँ बाले अत्यन्तै राम्रो सुझाव चाहिँ राखेर हामी समक्ष सुझाव राखेर जानुभएको छ। उहाँ बालाई आफ्नो महत्त्वपूर्ण भनाइ राखेर जानुभएकोमा फेरि पनि हामी तालिम गर्दछौँ। मन्तव्यकै क्रममा छौँ हामी। साथै हामीसँग समयको पनि एकदम अभाव हुँदै गइरहेको छ। उहाँहरू चाहिँ एकदमै समयमै हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएको छ। अब उहाँहरूलाई अरू ठाउँ पनि जानुपर्ने भएको हुनाले ढिला नगरिकन आफ्नो मन्तव्य जोडिदिनु हुन हाम्रो वडा सदस्य यसै 6 नम्बर वडाका वडा सदस्य कपिल खनालज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
यसरी ताली।
धन्यवाद लक्ष्मीजी। यस यो करनटोल यो मिलिजुली समाजका अध्यक्ष, यहाँ महिला बचत समूहकी अध्यक्ष, यसै कार्यक्रमका प्रमुख अतिथि हाम्रो यसै वडाका वडा अध्यक्षज्यू, यहाँ देवी सर हुनुहुँदो रहेछ। सम्पूर्ण तिजको विषयमा तपाईँहरूलाई धेरै जानकारी दिइसक्नु भएको छ। पौराणिक, दार्शनिकदेखि लिएर ऋषिमुनिहरूकोदेखि लिएर यो तिजको उत्पत्ति, तिज कसरी मनाउने, यसका फाइदा बेफाइदाको विषयमा उहाँले भनिसक्नु भएको छ। यहाँ कार्की सरले पनि आफ्नो एउटा दृष्टान्त, तिज विशेष दृष्टान्त दिइसक्नु भएको छ। यो दर खाने विषय भनेको पहिला पहिला तिजको व्रतको अघिल्लो दिन मात्रै दर खाइने गरिन्थ्यो भनेदेखि अहिले चाहिँ 15-20 दिनसम्म लगातार रूपमा यो दर खाने भन्ने विषय छ। यसलाई हामी सकेसम्म पोजिटिभ हिसाबले अगाडि बढौँ। यो तपाईँहरू यहाँ धेरैजना जिल्ला जिल्लाबाट आउनुभएको छ दिदीबहिनीहरू, कतिजनाको एउटै थर पनि छैन। यहाँ विभिन्न थरले, विभिन्न जातले, विभिन्न धर्म, विभिन्न संस्कृति आफ्नो वेशभूषासहित फरक फरक लिएर आउनुभएको छ। तपाईँहरूप्रति सबैलाई मेरो सम्मान छ। अब तिज विशेष कार्यक्रम, यो विशेष गरी महिलाहरूको कार्यक्रम, यो नाच्ने गाउने रमाइलो गर्ने, आफ्नो दुःख पीर व्यथा साटासाट गर्ने कार्यक्रम हो यो। सँगसँगै हामी विकासका पनि कार्यक्रमहरू जोड्दै गर्ने क्रममा खानेपानीको कुरा आइरहेको छ। खानेपानी तपाईँहरूले खानेपानी सिङ्गो मूलपानीभरिकै एउटा आवश्यक कुरा हो र अगाडि बढ्दै गएको छ, यसका योजनाहरू अगाडि बढ्दै गएको छ। मलाई लाग्छ 1.5-2 वर्षभित्रमा तपाईँहरूको घर घरमा एक घर एक धारो अभियानसहित तपाईँको घरमा 2 वर्षभित्रमा एउटा धारो आइपुग्नेछ भन्ने ऊ राख्दै अब तपाईँहरू सबैजनालाई यो नाचगानको विषय छ, अलि यो धेरै बोल्ने भन्दा पनि अब रमाउने विषय भएको हुनाले तपाईँहरू यो तिज विशेष 2082 सालको तिजको उपलक्ष्यमा दर खाँदाखेरि मिलाएर खानुहोस्। खान नसक्ने कोही गरिब गुरुवाहरू छन् भने बोलाएर बाँडीचुँडी खाने एउटा हाम्रो नेपाली संस्कृति नै हो, त्यसलाई पनि जोगाउनुपर्छ। अनि कोही मान्छेहरू वृद्ध वृद्धाहरू हुनुहुन्छ, कोही विकलाङ्ग वर्ग कोही भेट्नु भएछ भने पनि उहाँलाई पनि यो आफ्नो दर खाने तिज विशेष कार्यक्रममा नछुटाइदिनु होला। कसै कसैले फेरि यहाँ कतिपयहरू हुनुहुन्छ नि तिज मान्न पनि नसक्ने, अलिकति अजिलो मान्ने, मसँग पैसा छैन भन्ने, त्यस्तो छ भनेदेखि पनि तपाईँहरूको यो समूह हो नि त, यो बचत गर्ने मात्रै समूह होइन। महिलाज्यूहरूलाई पनि मैले भने यो बचत गर्ने अनिखेरि ऋण दिने अथवा ऋण लिने, केही यो यस्तै कार्यक्रम राख्ने र मोज मजा र रमाइलो मात्रै गर्ने पनि होइन। यहाँ अहिले भड्किलो तिज भड्किलो हुँदै गइरहेको छ। हेर्नुहोस्, यहाँ तिज विशेष कार्यक्रममा अरू अरू विभिन्न चिजहरू, पेय पदार्थहरू खाने, त्यसपछि लड्ने अनि ट्याक्सीमा ओसार पसार गर्नुपर्ने गरिरहेको हामीले देखिरहेका छौँ। त्यस्तो हुनु हुँदैन। तपाईँहरू एउटा धार्मिक आस्था बोकेर आउनुभएको छ। हाम्रो धर्मलाई लिएर हाम्रो संस्कृति, हाम्रो चाडपर्वको जगेर्ना गर्नुपर्छ भनेर आउनुभएको छ। यसमा तपाईँहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूको तिज सुखमय बन्न सकोस्। दर ठिक्क मिलाएर खानुहोला, धेरै खाँदाखेरि पनि अपच हुन सक्छ, फेरि थोरै पनि नखानुहोला, धेरै पनि नखानुहोला। अनि आफ्नो व्रत बस्दाखेरि हाम्रो रीतिरिवाजसँग जोडिएर व्रत बस्नुहोला, नसक्नेले केही खानुहोला, खान मिल्ने कुराहरू खानुहोला। फेरि व्रत बस्नुपर्छ भनेर नसकी नसकिकन आफ्नो पेट मारेर अथवा शरीरलाई शास्ति दिएर व्रत नबसिदिनु हुन पनि अनुरोध गर्दै तपाईँहरूलाई यो तिजको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा वडा सदस्य कपिल खनाल ज्यूलाई, उहाँले पनि हाम्रो यहाँको अभाव, विशेष खानेपानीको अभावदेखि लिएर धर्मकै विषयमा उहाँको महत्त्वपूर्ण भनाइहरू राखेर चाहिँ उहाँले आशा देखाउनु भएको छ र छिट्टै पूर्ति पनि हुनेछ भन्ने हामी आशा पनि देखाउँदैछौँ। प्रत्येक घरमा चाहिँ अब हाम्रो छिट्टै नै एक घर एक धारा भन्ने भनाइ राखेर उहाँले हामीलाई हाम्रो अभिभावकले आशा देखाउनु भएको छ। यो अभाव चाहिँ छिट्टै पूर्ति हुनेछ भन्ने आशाका साथ उहाँलाई जोरदारका तालीले हामी धन्यवाद। साथै हामी मन्तव्यकै क्रममा छौँ। साथै यसै मन्तव्यको क्रममा आज हाम्रो यस कार्यक्रमलाई स्वीकार गर्दै हाम्रो यस आफ्नो महत्त्वपूर्ण समय राखेर चाहिँ हाम्रो वडा अभिभावक तथा वडा अध्यक्ष प्रकाश फुयाल दाजुलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि पनि उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका लक्ष्मी बहिनी कागेश्वरी मनोहरा वडा नम्बर 6 अन्तर्गत रहेको यो करनटोल मिलिजुली समाजको महिला समूहहरूले यो नेपाली महिलाहरूको महान चाड हरितालिका तिजको पावन अवसरमा मनाउन गइरहनु भएको यो तिज विशेष रमाइलो कार्यक्रमका अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्षज्यू, मञ्चमा आसीन कागेश्वरी मनोहरा वडा नम्बर 6 का वडा सदस्य कपिल खनालज्यू, मञ्चमा आसीन अर्को टोलका यस टोलका अध्यक्ष किशोर थापाज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, यस क्षेत्रका गण्यमान्य आदरणीय सरहरू, उहाँहरू गुरु हुनु रहेछ, हाम्रो देवी सर, त्यस्तै हाम्रो नारायणबहादुर कार्की सर लगायत अरू विशेष व्यक्तित्व र उपस्थित हुनुभएका तपाईँहरू दिदीबहिनी आमा, मैले जे जस्तो भन्नुपर्ने हुन्छ उहाँहरू सबैलाई आज यो तिजको अवसरमा हार्दिक शुभकामना। यस वडामा सबै धेरै जस्तो टोलमा अहिलेसम्म 8वटा टोलमा भयो होला नि, यो सबै गरेर 8 टोलका महिला समूहहरूले हामीलाई निमन्त्रणा गरेर यो तिज विशेषको कार्यक्रममा सहभागी गराउनु भएको छ र हामी त्यहाँ जसरी भए पनि टाइम मिलाएर हामीले वडाका साथीहरू तपाईँहरूको माझमा गएकै छौँ र नाचगानमा रमाइलोमा हामी सहभागी भएकै छौँ। त्यसकारण हामीलाई असाध्यै खुसी लागेको छ। सबै क्षेत्रकाबाट आउनुभएका यो देशकै विभिन्न ठाउँबाट, हिमाल पहाड तराईबाट विभिन्न ठाउँबाट यस वडामा बसोबास गर्न आउनुभएका दाजुभाइहरू दिदीबहिनीहरू एकअर्कामा चिन्जान हुँदैन, मिलजुली हुँदैन, आवत जावत हुँदैन, को कहिले आएको कसरी घर बनाएको भन्ने कुरा यसरी एकअर्कामा भावनात्मक यो सम्बन्ध हुँदैन। त्यसैले यस्ता कार्यक्रमबाट अरू विभिन्न किसिमका कार्यक्रमबाट हामी छरिएर बसेका टोलभित्रका सबै दाजुभाइ दिदीबहिनीहरू आज एउटै मालामा बसेका भोलिदेखि चिनजान र बाटो हिँड्दामा बोल्ने चाल्ने अरू विभिन्न किसिमका अन्चो पैँचो सरसापटका कुराहरू एकले अर्कालाई सहयोग गर्ने भयो भने असाध्यै राम्रो हुन्छ। त्यस गर्दाखेरि तपाईँहरूको टोल मिल्यो भने, तपाईँहरूको बस्ती मिल्यो भने हाम्रो वडा मिल्छ, हामीलाई कति सजिलो हुन्छ। यो टोल भनेको वडाको एउटा हात हो, हामी आउँदै पर्दैन सानातिना कुराहरूमा। तपाईँहरू मिल्नुभयो भने यहाँका सामाजिक समस्याहरू हुन्छन्, सामाजिक न्यायका कुराहरू हुन्छन्, यी सबैलाई महिलाका कुराहरू हुन्छन्। यो हाम्रो जीवनमा बाँचुन्जेलसम्म विभिन्न किसिमका समस्याहरू आउँछन्, महिलासँग सम्बन्धित, पुरुषसँग सम्बन्धित, दाजुभाइसँग सम्बन्धित कतिपय कुराहरूलाई तपाईँहरूले मिलेर यस्ता हाम्रो देवी सरहरू हुनुहुन्छ, नारायण कार्की सरहरू हुनुहुन्छ, यस्ता सामाजिक व्यक्तित्वहरू मिलेर गर्नुभयो भने त हाम्रै सुनमा सुगन्ध हुन्छ। त्यसकारण तथापि यस्ता कार्यक्रमबाट तपाईँहरू सबै मन मन जोडिनुपर्छ भन्ने हामीलाई लाग्छ। यहाँ विभिन्न भाषा, धर्म, संस्कृति मान्ने सबै क्षेत्रबाट आउनुभएकाहरू यहाँ बसोबास छ। यहाँ एउटा धार्मिक सहिष्णुता कायम हुनुपर्छ, जातीय संस्कृति कायम हुनुपर्छ, सबै मिल्नुपर्छ, सबैले एकले अर्को धर्मलाई सम्मान गर्नुपर्छ, परम्परालाई सम्मान गर्नुपर्छ, सहभागी भइदिनुपर्छ। त्यसो भयो भने हामी एकदम हाम्रो यो मिलिजुली कुरा छ यहाँ लेख्नु भएको छ तपाईँहरूले, साँच्चीकै यहाँ यथार्थ रूपमा मिलिजुली हुन्छ र यसलाई भोलि पर्सि यस वडाको नमुना टोल पाउनुपर्छ। म यहाँ यसका अभियन्ताहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि म यसको लागि सुझाव दिन चाहन्छु। र आजको तिजको कार्यक्रम हामीसित समय धेरै थिएन, उहाँहरूले बोलाउनु भएको ठाउँमा आयौँ, हामीलाई अर्को ठुलो कार्यक्रम बोलाएको थियो, त्यसकारण त्यहाँ पनि एकछिन सहभागी भइदिनै पर्ने हुन्छ भन्दै हामीलाई के लाग्छ भने तपाईँहरू आज जति जति उपस्थित हुनुभयो अझ यहाँ बढी उपस्थित गराउने महिला समूहलाई मैले यहाँ भनेको छु तपाईँहरूलाई विधिवत रूपमा एउटा विधानसम्मत रूपले दर्ता गराउने र हाम्रो वडामा पनि दर्ता गराउने। त्यसले गर्दाखेरि भोलि वडाबाट जे जस्ता क्रियाकलाप काम कार्यक्रम हुन्छ तपाईँहरूलाई हामी आमन्त्रण गर्छौँ, विधिवत रूपमा निमन्त्रणा गर्छौँ र हामीले दिन सक्ने सहुलियत सुविधा अपर्च्युनिटी पनि यहाँका महिला समूह अरू महिला समूहलाई भन्दै गएका छौँ। हामीलाई पनि सहिलो हुन्छ, किनभने चिनजान हुन्छ। यस्ता कार्यक्रम मात्र होइन, अरू कार्यक्रम कहिलेकाहीँ हामी सांस्कृतिक कार्यक्रम गर्न सक्छौँ। हामीले पनि तपाईँहरूलाई निमन्त्रणा गर्न सक्छौँ, आउनुहोस् भनेर। वडाले पनि कार्यक्रम गरिदिन्छ, आमाहरूलाई डाक्छौँ हामी, दिदीबहिनीहरूलाई डाक्छौँ, दाजुभाइहरूलाई डाक्छौँ। यसो गर्दा हामी यस्तो टोलभित्र अथवा वडाभित्र पुरो छ वडा रहनुभएका सबै आदरणीय जनसमुदायहरूबिच हाम्रो एकदम भावनात्मक सम्बन्ध बढ्छ र एकात्मक कुरा हुन्छ। र भन्दै यो क्षेत्रको विकासको लागि म 8 वर्ष आउँदा यहाँ लक्ष्मी थियो एउटा सिँगै अथवा त्यतापट्टि दुई चारवटा घर थिए, यहाँबाट खरे बग्थ्यो, साइकल समेत बगाएर लान्थ्यो। बिस्तारै बिस्तारै यहाँ पनि हामीले त्यतापट्टि गरी करिब करिब सकिन लाग्यो, यहाँ पनि करिब करिब थोरै थोरै बाँकी छ र यहाँहरूको पनि सहभागितामा, जनसहभागितामा, वडाको जनसहभागितामा पनि यहाँहरू सबै सक्रिय भएर लाग्नुभयो। थोरै थोरै सडकहरू भर्खर बन्दै गरेका घरहरू बाँकी रहेछ हामीले हेऱ्यौँ। अब यस्तै विकासका क्रियाकलापहरू वडाका सबै क्षेत्रमा सबै ठाउँमा हामीले पुर्याउनुपर्छ, सबै साथीभाइहरू बिचमा पुर्याउनुपर्छ। अहिले यहाँ तपाईँहरूको जल्दोबल्दो रहेको खानेपानीको समस्या छ, त्यहाँको समस्या मात्र होइन, त्यो पारीको यहाँको पनि समस्या हो हाम्रो लागि। हामीले अझ तपाईँहरूलाई प्राथमिकता दिनुपर्ने हुन्छ त्यहाँको समस्याभन्दा। त्यो छुट्टै किसिमको एउटा प्लानिङमा बनेर आएको छ, छुट्टै किसिमको मान्छेले प्लानिङ गरेको छ, साँच्चीभन्दा छुट्टै किसिमका मान्छेहरूले बसोबास गर्छन्। हामी भनेको तपाईँहरूसँग यो खुला सिमाना रहेको ठाउँमा हामी जुनसुकै बेला आउनु पाउन सक्छौँ, त्यहाँ जानलाई हामीले पर्मिट लिनुपर्ने हुन्छ। त्यसकारण त्यहाँको भन्दा हामीलाई यहाँको माया छ। पानी सुक्दै गयो भने तपाईँहरू कहाँ मात्रै होइन, यो हामी कहाँ पनि त्यस्तै परिस्थिति भइरहेको छ। त्यसै कारणले हामीले अहिले खानेपानीको आयोजना, ठुलो मूलपानी खानेपानी आयोजना जहाँ बोरिङ गऱ्यौँ, अब 10 करोडको टेन्डर निक्लिन्छ। हामी 1-1.5 महिना 2 महिनामा सर्वे गरेर त्यहाँभित्रको खानेपानीलाई यसलाई पनि हामीले राखेका छौँ। यहाँका मैले अस्ति खानेपानीको त्यहाँ बोरिङ गर्ने बेलामा यहाँ दाजुभाइहरू आउनुहोस् है, तपाईँ यहाँ मुटु दाइहरूको जानुभएको थियो, उतापट्टिका साथीभाइहरू पनि गएको थिए, किनभने यो तपाईँहरूको पनि हो, हाम्रो हो, यहाँ पानी खान पाउनुपर्छ। अहिलेको हाम्रो प्लानमा यो टोल र दक्षिण नमुना बस्ने टोल, त्यो अहिले टोल पनि पर्छ उतातिर, अर्कै प्रोजेक्ट छ गोडाटार भैँमाल खानेपानी आयोजनाले। त्यसकारण ढुक्क हुनुहोस्, हामी खानेपानीको प्लानिङमा लागेका छौँ। सकेसम्म बाटो पाइप हालिसकेपछि हामी सबै सही भएपछि तपाईँहरू हाम्रो जोडलाई मिलामचिकै खानेपानी ल्याउने तत्परमा छौँ हामी। नभए पनि अरू सरकारको अर्को प्रोसेस छ, जुन बोरिङ डिप बोरिङ गर्ने, डिप बोरिङ गरेर फिल्टर गरेर बाँड्ने, हामी त्यो प्रोसेसमा त हाम्रो प्रोजेक्ट त लन्च भइसक्यो। अब 10 करोड भइसकेको छ। फेरि पनि यहाँ हामीले भनिरहेका छौँ पैसा थप्नुपर्छ र 2 वर्षमा यो काम सम्पन्न गर्नुपर्छ भन्ने म लागेको छु। र तत्काल यहाँको आवश्यकता, यहाँका बोरिङ सुक्यो भने के गर्ने, अलि उच्च ठाउँमा छ भन्ने कुरा उठेको छ। तपाईँहरूको त्यो समस्याको लागि 4 वर्ष अगाडि हाम्रै नगरपालिकाबाट सबै बजेट हालिदिएर त्यहाँ खानेपानी बाटो सबै बनायौँ। तपाईँहरू कहाँ पनि अब भरेभोलिदेखि सल्लाह गरौँ, त्यहाँबाट लिएर आएको पानीलाई पाइप हालेर नगरपालिकाले पाइप किनिदिने, तपाईँहरू पनि थोरै थोरै जान सहभागितामा यहाँभित्र पाइप बिछाउने काम हामी गरौँ। मैले भनेको छु, कुमारलाई भनेको छु, किशोरजी को को हुनुहुन्छ, हामी सल्लाह गरौँ र एउटा एस्टिमेट गरेर अथवा खानेपानीमा निवेदन दिएर उसकै मान्छे पनि आउने हुन्छ स्टेटमेन्टमा लिएर आएर यहाँको पानीको लागि म नगरपालिकामा भन्छु र यहाँ बजेट विनियोजन गरेर अस्थायी भए पनि त्यहाँको पानी लिएर आउने व्यवस्था चाहिँ गर्नमा चाहिँ म पहल गर्छु भनेको छु। तपाईँ हामी सबै लागु यसमा, किनभने पानी काहीँ सुक्ने, बोरिङ सुक्दै जाने प्रक्रिया सुरु भएको छ, काहीँ पानी आइरहेको पनि अवस्था छ। हाम्रोतिर पनि उतातिर मिलन चोक जहाँ हाम्रो घरतिर पनि त्यस्तै पनि परिछ, हामीले पनि दोहोऱ्याएर अहिले पालि बोरिङ गर्नुपर्ने भयो। किन रिचार्जको सिस्टम छैन, पानी तल जाने छैन, त्यहीँको त्यहीँ तान्दाखेरि यो स्वाभाविक पनि प्रक्रिया छ। अब अहिले हामीले रिचार्ज गर्नुपर्छ भनेका छौँ अलिकति सबैले, तर अब कसैले पनि गरिरहेको छैन, हामीले पनि गरेका छैनौँ। किनभने जग्गा थोरै हुन्छ, त्यसमा घर बनाउनु पऱ्यो, यसो केही केही टाकटुक गर्नु पऱ्यो, मोटरसाइकल राख्नु पऱ्यो, त्यो रिचार्ज कसरी गर्ने के गर्ने भन्ने त्यहाँ समस्याहरू पनि छन्। तत्कालको लागि सबैलाई अप्ठ्यारो पनि छ भन्दै यो पानी पनि पर्न लागेको छ, हामीलाई टाढा पनि जानु छ। तपाईँहरू यो भाषणभन्दा अब रमाइलो गर्नुपर्छ र खाइपी गर्नुपर्छ, आनन्दसित सबै दिदीबहिनीहरू दाजुभाइहरू मिलेर यहाँ तिज मनाउनुहोस् भन्दै फेरि पनि पछि भेट्ने बाचा प्रतिबद्धता व्यक्त गर्दै आजलाई आउँदै गरेको तिज हरितालिका तिजको तपाईँहरूलाई मनैदेखि शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
प्रिय दाजु, गएको अगाडिको दुई कार्यकाल अगाडिदेखि नै उहाँ हामीहरू समक्ष हुनुहुन्छ।
टन्नैलाई देख्दो रहेछ त अहिले त।
हामी चाहिँ यस टोलमा साँच्चै नै हामी सबै नयाँ बसोबास गर्नेहरू मात्रै छौँ। अन्तबाट आएर हामी बसोबास गर्ने टोल आज हिजो गएर चाहिँ उहाँले भने जस्तै साँच्चै नै हामी यहाँ दुई तिन घर मात्रै थियो पहिला। त्यो दुई तिन घरबाट हामी चाहिँ लगभग अहिले अब 90-100 घरको हाराहारीमा हामी पुगिसकेका छौँ। आज चाहिँ हामी त्यो बेलादेखिको उहाँको सहयोग चाहिँ हामी समक्ष उहाँहरू हामीसँग एकदमै गाउँको विकास गर्नलाई भन्ने कुरा चाहिँ हाम्रो उहाँ अभिभावक तथा हाम्रो अध्यक्षज्यूलाई थाहा छ र म पनि यस टोलमा चाहिँ एकदम सबभन्दा पुरानै बसोबास गर्ने भन्न चाहन्छु यहाँहरू समक्ष। जुन बेला चाहिँ हामीसँग यहाँ चाहिँ हामी बाँसको झ्याङमुनिबाट हिँड्नु पर्थ्यो, कुलोको आलीबाट हिँड्नुपर्ने अवस्था थियो। जुन यो अर्याल गाउँ हाउसिङदेखि शिवचोकसम्मको बाटो चाहिँ हामी टाढाको झ्याङबाट हिँड्नुपर्ने अवस्थाहरू थियो। त्यो बेलादेखि आएर म यस टोलमा बसोबास गर्दै आएको र मैले चाहिँ विभिन्न मेरो समस्या, म एक्लो घर बनाएर बस्दाखेरि पनि समस्याहरू चाहिँ उहाँहरू समस्या राख्दै बत्तीको पोल छैन दाइ, हामीलाई के अरे बाटोको अभाव भयो दाइ, यी कुराहरू सबै उहाँहरू समक्ष राख्दै राख्दै उहाँ समक्ष राख्दै राख्दै चाहिँ आजसम्म सहयोग गर्दै आउनुहुने हाम्रा दाजु अभिभावक, हाम्रो वडा अभिभावकलाई धेरै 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 धन्यवाद। फेरि पनि हाम्रा यो समस्याहरू चाहिँ चाँडै नै पूर्ति हुनेछ भन्ने आशाका साथ उहाँलाई जोरदार तालीका साथ बिदा गर्न चाहन्छु। साथै खाजा खाएर गइदिनु होला।
लु न खाजा।
साथ गर्नुपर्छ भन्ने सल्लाह दिँदै चाहिँ सहयोगको लागि एकदम खुल्ला हात गरेर सहयोग गर्नुहुने हाम्रा दाजु डेसपी साहब पनि हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो यस खाता लगाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ बोलाउनु न।
दुर्गा गुरुङ, उहाँको नाम दुर्गा गुरुङ। ताली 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 ताली।
कस्तो रहेछ हौ। अब ऊ बोजू कतिजना।
साथै हाम्रा वृद्ध आमा के गुरुङ रे के रे ज्येष्ठ नागरिक
भने म एउटा वडा जनप्रतिनिधि भएको हैसियतले के भन्न चाहन्छु भने विभिन्न तालिम सिप विकास कार्यक्रमहरू वडामा आइरहेको हुन्छ। यहाँहरू पनि समूहबाट दिदीबहिनीहरूले हामी यो केही सिप सिक्छौँ, हामीलाई तालिम चाहियो, हामी पनि एउटा उद्यमी महिला बन्छौँ भन्ने यहाँहरू कसैको चाहना छ भने यहाँहरू मलाई सम्पर्क गर्नुहोला, वडामा जोडिनुहोला। पक्कै पनि त्यसको लागि म यहाँहरूलाई सहयोग गर्छु भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।
टोली र त्यो शिष्टता छ, त्यो सायद मैले अनुहार हेर्दै कुनै बेला थाहा पाएको थिएँ। रूपमती दिदी साँच्चै एउटा शीलवती नारी हुनुहुन्छ। अनि शीलवती मात्रै होइन, अनुशासित मात्रै होइन, एकदम बोलक्कड नारीको रूपमा पनि मैले पाएँ। एकदमै राम्रो। उहाँलाई पुनः गडगडाहट तालीले स्वागत उहाँको मन्तव्यलाई सुन्न आग्रह गर्छु। र रूपमतीजीलाई अब भोक पनि लाग्यो होला, दिनभरि खटेर आउनुभएको छ होइन, अब खाउँ पनि भनेनन् भन्ने त्यो किसिमको अतिथि देवो भव भन्ने हाम्रो जुन पाहुनालाई देवता सरह मान्नुपर्छ, पितृदेवो भव, मातृदेवो भव, अतिथि देवो भव भने जस्तै उहाँलाई उहाँको सपरिवार सर पनि हुनुहुन्छ सँगै, उहाँलाई पनि भोजन ग्रहण गरिदिनको निम्ति म आग्रह गर्दछु र रूपमा दिदीलाई पनि अब भोक लागिसक्यो होला, कति भाषण भूषण मात्रै अलिकति जाउँ भन्ने आग्रह गर्दछु।
सर पनि हुनुहुन्छ है।
र मैले थाहा पाएसम्म चाहिँ हाम्रो पूर्व के महिला वडा सदस्य कमलाजी पनि आउँदै हुनुहुन्छ र उहाँलाई पनि हामी यसै गरी आसन ग्रहण गराउनेछौँ र उहाँको कुरा सुन्नेछौँ। र अहिलेलाई फेरि गीततर्फ आकृष्ट गराउन म भाइलाई आग्रह गर्दछु।
धन्यवाद।
किनभने हामी हिन्दू धर्म संस्कृतिमा बाँधिएका मान्छे, हामीले पाहुनालाई सबैभन्दा पहिला उहाँको पेटको अवस्था के छ, भोक लागेको छ कि छैन भनेर सोध्नु पर्थ्यो। तर आज त्यो छुट, त्यो मौका हामीले दिएनौँ। पहिला उहाँलाई बोल्न दिएर मात्रै हामी केही खानको निम्ति आग्रह गर्छौँ। तसर्थ कमला दाहाल, कागेश्वरी मनोहरा वडा नम्बर 6 को पूर्व निर्वाचित महिला सदस्य कमला।
हाम्रो पनि आदरणीय दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यो त नाच्नु बाहिर जाने, अब नाच्नु बाहिर जाने।
आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू, जनप्रतिनिधि।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा, मैले अघि एउटा सूचना यहाँहरूको सामु प्रस्तुत गर्नको लागि कोसिस गरेको थिएँ, त्यो सरसल्लाह भएको थिएन।
ह्याप्पी हालौँ न हात ह्याप्पी।
यहाँहरू सबैले एकपटक ध्यान दिएर
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अरे एकदम राम्रो, एकदम राम्रो आएको छ, बवाल आएको छ, दामी आएको छ, दामी। ल ल कराउनु सबैले हात हलाउनु न।
विषयमा अहिले
ल ठिक छ, ल।
चाइनाको बेजिङ।